विकासको दम्भमा कोरोनाको विश्व भ्रमण। आदरणीय दर्शक महानुभावहरू नमस्कार। खबरै खबरको आजको यो नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। म भुवन भूषाल। आज खबर हब अनलाइनमा नेपाली र अंग्रेजी भाषामा प्रकाशित लेख विकासको दम्भ र कोरोनाको विश्व भ्रमण, जसलाई नेपाली कंग्रेसका केन्द्रीय सदस्य, संविधान सभा सदस्य डाक्टर चन्द्र भण्डारीले लेख्नु भएको छ। विगत, भविष्य र वर्तमानको बारेमा विकास के हो? पूर्वीय दर्शनसँग विकासलाई कसरी जोड्नु पर्दथ्यो? प्रकृतिको विनाश गरेर गरेको विकासले मानव सभ्यता र मानवलाई असर गर्यो, जसको कारण एकातिर मानिसहरू गरिब बन्दै गए भने अर्कोतिर शक्तिशालीहरूले हतियार थुपार्दै गए। प्रकृतिमा समान विकास हुन सकेन। तसर्थ यसपटक विकराल बन्दै गइरहेको यस कोरोनाले कति विनाश ल्याउने हो र यसको समाधान भोलि आउने विभिन्न चुनौतीहरूलाई कसरी समाधान गर्न सकिन्छ? विश्व मानचित्रलाई हेरेर लेखिएको लेख हो यो। मैले विगतमा पनि उहाँको लेखहरूलाई यस्तै अडियो भिडियो बनाउने अवसर पाएको थिएँ। सबैले सुनौ, बुझौँ, विकास कसरी गर्नुपर्दछ, प्रकृतिको संरक्षण कसरी गर्नुपर्दछ। अब प्रश्न उठ्यो, मानिस ठुलो हो कि हतियार? आज सबैले नयाँ सोचका साथ अगाडि बढ्नुपर्ने समय आएको छ। प्रस्तुत छ नेपाली कंग्रेसका केन्द्रीय सदस्य डाक्टर चन्द्र भण्डारीले लेख्नुभएको यो लेख, विकासको दम्भमा कोरोनाको विश्व भ्रमण। कृपया अन्तिमसम्म सुनेर आफ्नो मनमा लागेका विचार कमेन्टमा लेख्न नभुल्नुहोला। ब्रह्माण्डको सृष्टिको सुरुवातबाट अहिलेसम्म गरिएका सबै किसिमका विकासका फाइदा र बेफाइदा दुवै छन्। वरदानसँग अभिशाप पनि जोडिएर आउँछ। भीष्म पितामहलाई इच्छा मृत्युको वरदान त थियो, तर त्यससँगै बाणको शैयामा आफैले मर्न रोजेको समय कुर्नुपर्ने अभिशाप पनि। भगवान श्रीकृष्ण आफैले पनि महारानी गान्धारीको श्राप भोग्नु पर्यो। जस्तो करणी उस्तै भरणी भने जस्तै हो। विकास होस् वा विनाश, त्यसले नयाँ परिस्थितिको सिर्जना गर्छ। विज्ञान र प्रविधिको विकासले अझ हामीलाई एउटै परिवारको सदस्य जस्तै बनाइदिएको छ। एकातर्फ अङ्ग प्रत्यारोपण, मानव निर्मित अङ्ग, औषधिहरूले मानव जीवनको अवधि लम्ब्याएको छ। अर्कोतर्फ विषादी र परमाणुहरूले जीवन अनिश्चित बनाइदिएको छ। शक्ति सञ्चयको होडले हामीलाई धृतराष्ट्रको पुत्र मोह जस्तो बनायो, जसको कारण आज विश्व कोरोना जस्तो अकल्पनीय महामारीको शिकार हुन पुग्यो। ग्लोबल वार्मिङले निम्त्याएका समस्या र त्यसको समाधानका निम्ति ग्लोबल बैठकहरूमा कुरा उठ्छ, बहस हुन्छ, अग्रिमेन्ट साइन हुन्छ, तर उही ग्रेटा थनबर्गले "How dare you have stolen my dreams and my childhood" भने जस्तै हाम्रो स्वस्थ जीवन पनि हामीबाट चोरिँदैछ, खोसिँदैछ। हाम्रो ऊर्जावान समय अझ घरको चार दिवारभित्र खाना, खाट र शौचमा बित्न बाध्य भएको छ। त्यो पनि कति दिनका लागि हो यकिन छैन। मानवीय सुख सुविधा र सम्पन्नताका लागि गरिएको प्रकृतिको दोहनले मानवका अगाडि अनेकौं चुनौतीका काला बादल मडारिएका छन्। विकाससँगै विनाशले भविष्यमा निम्त्याउन सक्ने चुनौतीहरूको आंकलन गरिएन। शक्तिशालीहरू अझ शक्तिशाली बन्ने, आफू मात्र सुरक्षित हुने र विश्वमा प्रभुत्व जमाउने सोचमा पुगे। मानिसको खाने आनी बानीको कुनै सीमा रहेन। मानिस यति निर्दयी बन्यो कि मानिसलाई जसले बच्चादेखि पौष्टिक आहार दिएर शक्तिशाली बनायो, उनैको मासु मानिसलाई सबैभन्दा मिठो बन्यो। मालिकप्रति सबैभन्दा वफादार नै सुरक्षित हुन सकेन। के खाने के नखाने भन्ने सीमै रहेन। माल्थसले 1798मा लेखेको पुस्तक An Essay on the Theory of पपुलेसनमा भनेका छन्, जनसङ्ख्या ज्यामितीय दरले वृद्धि भइराखेको छ, तर मानवलाई चाहिने स्रोत अङ्कगणितीय दरले मात्रै बढेको छ, जसले गर्दा सहज आपूर्ति हुन सक्दैन। यसका लागि दुई किसिमका चेक उनले गरेका छन्। मुख्य हो पोजिटिभ चेक, जुन प्रकृतिले आफै सन्तुलन मिलाउँछ, जसरी भुखमरी, महामारी र अन्य सामाजिक एभिलहरू हुन सक्छन्। कोरोनालाई पनि एक किसिमको पोजिटिभ चेकको रूपमा लिन सकिन्छ। सनातनवादीहरूले पिपल, गाई, कुकुर, काग, नाग, नदी, चन्द्रमा, सूर्य, प्रकृति, पृथ्वी, हात हतियार, खड्ग, पैसा, किताब सबैका लागि चाडपर्व र पूजा गर्ने चलन चलाए। यसले मानिसलाई सबैको महत्त्व बुझायो, आदर र संरक्षण गर्न सिकायो। तर आधुनिकता र पैसाको आडमा आफ्नै धर्म संस्कृति, आस्था र मूल्य मान्यताको अपमान गर्ने र धर्मका नाममा विभिन्न सम्प्रदाय मार्फत आन्तरिक द्वन्द्व बढाएर आफ्नोपन बिर्सिएर अर्काको नक्कल गर्नेले आपसी सम्बन्धमा तिक्तता भरिदिए। हामी मूक दर्शक बन्न बाध्य छौँ।
हाम्रो धर्मले स्थापित गरेका मानव प्रकृति अनुन्याश्रित सम्बन्ध पश्चिमी प्रभावले पार पाचुकेको अवस्थामा छ। अहिले कोरोनाको वैश्विक सङ्कटको पछाडि पक्कै पनि कुनै कारण छ जुन मानव सोचभन्दा पर छ। कोरोनाको प्रकोपले अहिलेसम्मका चिन्तनमाथि र हाम्रो अस्तित्वमाथि ठूलो प्रश्न खडा गरिदिएको छ। विज्ञान र प्रविधिको विकास र विस्तारमा हामी अन्धो भएका थियौँ, त्यसलाई पनि विकलाङ्क बनाइदियो। वैश्वीकरणले सम्पूर्ण विश्वलाई एउटा गाउँमा परिणत गरेको थियो, जसको पुष्टि कोरोनाले पनि गर्यो। स्टेफेनले मानिसको चुनौती पनि बताएका छन्। उनको तर्क छ, कोलम्बसले अमेरिका पत्ता लगाएपछि त्यहाँका जनतालाई जसरी बन्दी बनाएका थिए त्यसरी नै एलियनहरू पृथ्वीमा आएर मानिसलाई बन्दी बनाउन सक्नेछन्। चाहेर पनि राष्ट्रिय सिमानाहरूले भाइरसलाई रोक्न सकेनन्। हात हतियार र परमाणुको उत्पादनभन्दा सेफ्टी किट बढी आवश्यक रहेछ भन्ने शक्तिशाली राष्ट्रहरूले पनि थाहा पाए। यस घटनाले विश्वलाई नयाँ सोचतिर लैजानेछ। यस सङ्कटले अहिले प्रचलित मानवीय मूल्य मान्यताहरूलाई नै कठघरामा उभ्याउने भयो। पूर्ण लोकतान्त्रिक शक्तिशाली राष्ट्रहरू निरीह छन्। एकल पार्टीवाला चीनले यसमाथि विजय प्राप्त गरी विश्वलाई पाठ सिकाउँदै सहयोग गरिरहेको छ। मेरो विचारमा डरेन एसिमोग्लु र जेम्स ए रोबिन्सले आफ्नो किताब the Narrow Corridor States Societies and the Fate of लिबर्टीमा भने जस्तै युरोपियन देशहरू र अमेरिकालाई हेर्दा पूर्ण स्वतन्त्रताले पनि काम गर्दैन जस्तो प्रमाणित गर्दैछ। अधिकारको नाममा सरकारको आदेश नमान्दा ठूलो विनाश निम्तिँदैछ। चीनले कोरोनासँग लड्दा विश्वले मजाक बनायो र उसको विकास अब अवरुद्ध हुने भयो भन्नेमा आत्मरति गर्यो। उही दुई गुणा वरदानवाला कथा छ नि, जसमा छिमेकीको प्रगति देखेर आरिसमा भगवानसँग मेरो एउटा आँखा फोरिदिनुहोस् भनी माग्छ, जसले गर्दा छिमेकीको दुवै आँखा जाओस् र अन्धो होस्। हाम्रो मानवीय प्रवृत्ति यस्तै छ। जब शक्तिशाली राष्ट्रहरूमा कोरोनाको वज्रपात भयो तब मात्र उनीहरूलाई थाहा भयो कोरोना पीडा कस्तो थियो। Justice delayed is no justice भने जस्तै समयमा निर्णय नगर्नाले पनि ठूलै नोक्सानी हुने रहेछ। हामी कहाँ त निर्णय क्षमता र इमान्दारी दुवै कमजोर छन्। हाम्रो हालत त यस्तो छ कि कुरा गरी साध्य नै छैन। हामी त एउटा कडीमा बाँधिएका छौँ, जसको एउटा मात्र साङ्लो फुस्कियो भने कडी कमजोर बन्छ र त्यसको असर अरूमा पनि सर्छ। नत्र चीनमा भएको एउटा सानो नदेखिने भाइरसले संसारलाई हल्लाउने थिएन। विकसित भनिएका देशहरूमा त कोरोनाले दाँतबाट पसिना निकालिदिएको छ र त्यहाँको राष्ट्र प्रमुखहरूले आत्मसमर्पण गरेका छन् भने हाम्रो जस्तो विकासशील र अविकसित मुलुकको के हालत होला कल्पनाले पनि आङ सिरिङ्ग हुन्छ। मानिसलाई धेरै चुनौतीका खातले पर्खेर बसेका छन्। विकसित देशमा समुद्र सतहका सहरहरू डुब्न सक्ने आंकलन छ। भगवान श्रीकृष्ण स्वयंले निर्माण गरेको सहर द्वारिका समुद्रमै डुबेकै छ। अर्कातिर स्टेफेनले मानिसको चुनौती पनि बताएका छन्। उनको तर्क छ, कोलम्बसले अमेरिका पत्ता लगाएपछि त्यहाँका जनतालाई जसरी बन्दी बनाएका थिए त्यसरी नै एलियनहरू पृथ्वीमा आएर मानिसलाई बन्दी बनाउन सक्नेछन्। प्रकृतिलाई कम आँक्नु, मानवता कमजोर बनाउनु, हतियारको विकासमा आफ्नो सुरक्षा देख्नु र आणविक विकासमा ठूलो धनराशि खर्च गर्नु, मानवीय आवश्यकतालाई प्राथमिकतामा नराख्नु समस्यामाथि समस्यालाई स्वागतको प्रतीक्षा हुन सक्छ। सनातन दर्शनमा उल्लेख गरिएका राजा परीक्षित असल, ज्ञानी, मानवतावादी, अरूको सम्मान गर्ने स्वभावका थिए। तर कली उनको सुनको मुकुटमा बसिदिँदा उनको मति भ्रष्ट भयो अनि ऋषिको अपमान गर्न पुगे, जसका कारण उनको अन्त्य भयो। यसरी नै आणविक भट्टीका मालिकहरूको मति भ्रष्ट भयो भने संसार ध्वस्त हुन सक्छ। तसर्थ ऋषिमुनि, ज्ञानी, प्राज्ञ, वैज्ञानिकहरूको अनुभव र भनाइहरूलाई आधार बनाउँदै पुराना दर्शनहरूको अनुसन्धान गर्दै नयाँ सोचको आवश्यकता वर्तमानको अकल्पनीय कोरोनाको चुनौतीले देखाएको छ। एक व्यक्ति, एउटा समुदाय, एउटा प्रजाति वा एउटा देशको सम्पन्नता, विकास र सुरक्षाले मात्र ऊ सुरक्षित हुँदैन भन्ने शिक्षा चीनबाट कोरोनाले गरेको विश्व भ्रमणबाट लिन सकिन्छ। हनुमानले एकैचोटि देवी रुक्मिणी, श्रीकृष्णका वाहन गरुड र सुदर्शनको चक्रको दम्भ चकनाचुर पारिदिएका थिए। त्यसैगरी कोरोनाले मानिसको दम्भ चकनाचुर पारिदिएको छ। आजसम्मको सोच र व्यवहार परिवर्तन गर्दै अघि बढ्नु अबको आवश्यकता बनेको छ। हवस् त, आजका लागि यो विशेष सामग्रीसहित खबरै खबरको यो श्रृङ्खला यति नै। तपाईँलाई डाक्टर चन्द्र भण्डारीको यो लेख, यो विचार कस्तो लाग्यो? कृपया कमेन्टमा लेख्न नभुल्नुहोला। तपाईँको कमेन्ट स्वयं डाक्टर चन्द्र भण्डारीले पनि पढ्नुहुनेछ। अहिलेका लागि भने म भुवन भूषाल आज्ञा चाहन्छु, बिदा हुन्छु। नमस्ते।